पार्टीको महाधिवेशनमा आफू बोलेपछि महाधिवेशन सकिने, कुनै छलफल नहुने बताइरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काउन्टर दिन पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गरेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलले मंगलबार आसन्न पार्टीको 11औं महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। एमालेको महाधिवेशन यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधरबाट उम्मेदवारी घोषणा गरेका पोखरेलले एमाले अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गर्ने भएका हुन्। मंगलबार पोखरेलले एक वक्तव्य जारी गर्दै भावी अध्यक्षको दावेदारी प्रस्तुत गरेका हुन्। पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अभिभावकीय भूमिका निर्वाह गरेर सहज निकासका लागि आग्रह समेत गरेका छन्। पोखरेलले मंगलबार उम्मेदवारी घोषणा गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता दिलाएरै छोड्ने दावी समेत गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले 4 दशकभन्दा लामो अवधि पार्टी निर्माणमा योगदान पुर्याएकी र 2 पटक राष्ट्रप्रमुख भइसकेकी भण्डारीलाई पार्टीमा फर्किनबाट रोक्नु उचित नहुने बताएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा फर्किने वातावरण बनाएरै छाड्ने उनले बताएका छन्। ईश्वर पोखरेलले आसन्न महाधिवेशनमा छुट्टै राजनैतिक र सांगठनिक प्रस्ताव ल्याउने भएका छन्। अध्यक्ष केपी ओली सहित उनी पक्षधर नेताहरूले महाधिवेशनमा नीतिबारे कुनै छलफल नहुने, नेतृत्व चयन मात्रै गर्ने बताइरहेका बेलामा पोखरेल फरक कितामा उभिएका छन्। उनले छुट्टै राजनैतिक दस्तावेज ल्याउने तयारी गरेका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले पूर्व राष्ट्रपति भण्डारीको समर्थनमा अध्यक्षमा ओलीसँग भिड्न लागेका हुन्। ओलीलाई रोक्नकै लागि भण्डारीले आफू पछाडि बसेर वरिष्ठ उपाध्यक्ष पोखरेललाई अगाडि सारेकी हुन्। यता ओली भने तेस्रो पटक पनि आफै अध्यक्षमा दोहोरिन महाधिवेशनमा अरूलाई बोल्नै नदिने योजनामा छन्। उनले महाधिवेशनमा सोझै नेतृत्व चयन हुने बताइसकेका छन्।
उनीहरूले कराते सराते सिक्ने भनेको अन्त होइन, मेरा टाउका हानेर कराते सिक्ने, केपी ओलीका टाउका हानेर। बगिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बगिनीले यस्तो दिन्छ नि झप्पु। म पनि चुपै लागेर बसेको हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु। हाम्रै पार्टीका उपाध्यक्ष, सचिव आदि पनि त्यही भाषा बोल्छन्। केपी ओली चाहिँ हटिहाल्नु पर्यो।
अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई आफ्नो मुख्य प्रतिस्पर्धी ठानेपछि ओलीले भण्डारीको सदस्यता नै रोकिदिएका थिए। ओलीले भण्डारीको सदस्यता नवीकरण रोक्दै सक्रिय राजनीति गर्ने बाटो समेत बन्द गरेपछि भण्डारीले वरिष्ठ उपाध्यक्ष पोखरेललाई अध्यक्षको उम्मेद्वारका रूपमा अघि सारेकी हुन्। पार्टीको महाधिवेशनमा केपी शर्मा ओलीलाई टक्कर दिन विद्या भण्डारी ईश्वर पोखरेल पक्षले प्यानल नै उठाउने तयारी गरेको छ। भण्डारीको पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट देखिएका छन् भने ओलीका पक्षमा महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप गेवाली, विष्णु रिमाल खुलेका छन्। पार्टीभित्र ओलीको एकछत्र राजप्रति असन्तुष्ट राख्ने नेताहरूको जमात ठूलै छ। अझ जेनजी विद्रोहपछि त पार्टीभित्र रूपान्तरण र पुनर्गठनको आवाज चर्किएको छ। पोखरेलले पार्टी सुदृढीकरण र नेतृत्व परिवर्तनको मुद्दा उठाउँदै ओलीसँग अध्यक्षका लागि प्रतिस्पर्धामा उत्रिएका हुन्। ओलीलाई पोखरेल भारी पर्ने देखिएको छ, तर सँगै अर्कोतर्फ भने विगतमा ओलीसँग प्रतिस्पर्धा गर्नेहरूले पार्टी नै छोडेर जानु परेको दृष्टान्त पनि ताजै छ, चाहे ती भीम रावल हुन् वा माधव नेपाल। यद्यपि पोखरेलको उम्मेदवारीसँगै एमालेको आसन्न महाधिवेशन प्रतिस्पर्धात्मक र रोचक हुनेमा दुई मत छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।